यो चाहिँ सप्तकोशी रिभर साइडको होममेड मोटर बोट रहेको छ। यो होममेड मोटर बोटमा चाहिँ एउटा इन्जिन राखेर चाहिँ यसलाई पेट्रोलको सहायताले चलाउन सकिन्छ। यो चाहिँ घरमै तयार पारिएको एउटा बोट हो। यसको इन्जिन चाहिँ यहाँ रहेको छ। पानी परेको कारणले पानी बोटभित्र छिरेर पानी भरिएको छ, नभए यो पुरै सिल प्याक बोट हो। सप्तकोशीको वेग आज निकै बढेको छ पानी परेको कारणले गर्दा। यो बोटलाई चाहिँ एउटा सानो फलामको टुक्राले चाहिँ अड्याएको छ। यसको वेट करिब करिब 10 किलो जति होला। यत्रो ठुलो बोटलाई यसको सहायताले अल्झाएको छ। यो बोटमा करिब करिब 30 जना प्यासेन्जर हाल्न सकिन्छ र छेउमै अर्को सानो हातले चलाउने बोट पनि रहेको छ। र यो बोटको इन्जिन यस्तो छ। यो चाहिँ पेट्रोल इन्जिन छ र यसको यहाँबाट चाहिँ प्रोपेलर तल लगेको छ र प्रोपेलर पानीमा पङ्खा छोडिएको छ। पङ्खाको माध्यमबाट यो बोट अगाडि बढ्छ। यसको चाहिँ यो इन्जिनबाट चाहिँ तल लगिएको छ प्रोपेलरलाई र यो पुरै वाटर टाइट छ। यो पानी परेको कारणले बोटभित्र पानी देखिन सकिन्छ। यसको कति मजाले लगेको छ यहाँबाट। र यसको ह्यान्डलिङ सिस्टम, यसलाई कसरी ह्यान्डल कन्ट्रोल गर्ने, यो चाहिँ ह्यान्डल रहेको छ, यसको ह्यान्डल रहेको छ र यो ह्यान्डल चाहिँ काठको बनाएको छ। पुरै घराइसी सामग्रीबाट तयार पारेको बोट हो यो चाहिँ। यसको ह्यान्डल हामी देखाउन गइरहेका छौँ।
उता साइडबाट देखिँदैन नि।
यसको ह्यान्डल चाहिँ यहाँ तलबाट आएर पानीमा काठको एउटा फलेट राखिएको छ र यो ह्यान्डलको माध्यमबाट चाहिँ बोटलाई दिशा परिवर्तन गर्न सकिन्छ।
देख्न सकिन्छ
र यो मोटर बोटको फुल प्याकेज हामी देख्न सक्छौँ, फुल प्याकेज रहेको छ।
मोटर बोटको फुल प्याकेज। अगाडिको भाग चाहिँ यो भाग चाहिँ ह्यान्डल रहेको छ।
यो यता अगाडिको भाग यो ह्यान्डलिङ हो।
सप्तकोशीमा आज पानीको वेग निकै निकै बढिरहेको छ।
र सप्तकोशीको वेग आज निकै बढेको छ, पानी पनि बढेको छ। हामी देख्न सक्छौँ पहाडको सुन्दर दृश्यहरू। र thank you for watching. Please subscribe our video.